महानगरपालिकाले एउटा कोलाहल मचाइरहेको छ। यो कोलाहलको बारेमा हामी के गर्ने? हामी लामो समयदेखि यातायात क्षेत्रमा छौँ र हाम्रो व्यवस्थापन पनि अगाडि बढेको छैन। कतिपय हामी ठिकठाक छौँ या छैनौँ त्यो आफै पनि समीक्षाको विषय छ। र अर्को भनेको काठमाडौँ महानगरले पालिकाले जुन किसिमले सबैलाई केन्द्रीकृत बस पार्कबाट यातायात सञ्चालन हुनुपर्छ भनेर जुन प्रस्ताव गरिरहेको छ, त्यसबारेमा दोहोरो छलफलका लागि सबै सरोकार राख्ने सङ्घ संस्थाहरूलाई हामीले यहाँ आज आमन्त्रण गरेका हौँ। समस्या हामी सबैको छ, सिङ्गो राज्यको पनि छ, तर यो समस्यालाई एकपछि अर्को व्यवस्थित, एकपछि अर्को सुसङ्गठित ढङ्गले जाने एउटा व्यवस्थापनका लागि आज हामीले यो अन्तर्क्रियाका लागि यहाँहरूलाई आमन्त्रण गरेका हौँ। कतिपय कुराहरू हामीले नेपाल सरकारले गरेका नियम कानुनहरू हामीले नबुझेका पनि हुन सक्छौँ। कतिपय हामीले गरिरहेका व्यवहारका कामहरू नेपाल सरकारले नबुझेको पनि हुनसक्छ। त्यसै गरी काठमाडौँ महानगरपालिकाले पनि यता कता नबुझेको हो कि, किन भन्दाखेरि 151 रोपनी क्षेत्रफलभित्र यो सिङ्गो देशव्यापी रूपमा चल्ने यातायातका साधनहरू के अटाउँछन्? अन्डरग्राउन्डमा अटाउँछन् कि सतहमा अटाउँछन् कि ओभरग्राउन्ड छ कि, त्यो त केही पनि छैन। त्यसमध्येमा पनि झन्डै 30% जति लोत्से भन्ने एउटा संस्था छ, त्यो 2055 सालदेखि यो नेपाल सरकारले निर्माण गरेको बस टर्मिनल छ, त्यो टर्मिनललाई कब्जा गरेर शासन गरेर बसिरहेको छ। यो शासन हामीले कसरी उहाँहरूसँग छलफल गर्न हाम्रो लडाइँको विषय होइन। उहाँहरूले हामीलाई उहाँहरू एकत्रित गरेर लान खोज्नु भएको हो भने कति ठाउँ हामी उहाँहरूले हामीलाई दिन सक्ने हो र हामीसँग भएका मौजुदा साधनहरू कति छन् सिङ्गो नेपाल अधिराज्यभरि, जुन काठमाडौँको राजधानीबाट देशका विभिन्न ठाउँमा जाने यातायातका साधनहरू कति सङ्ख्यामा छन्, तिनले कति ठाउँ ओगट्छन्, तिनलाई आवत जावत गर्दाखेरि कति सङ्ख्याको मान्छेको के अरे आवत जावतलाई साधनहरू उपयोग हुन्छन् र ती सडकहरू ठिक छन् कि छैनन्। सिङ्गो काठमाडौँको 27 किलोमिटर चक्रपथभित्र अहिले मात्र 9 किलोमिटर निर्माणको अवस्थामा छ, चालु अवस्थामा छ। 18 किलोमिटर सडक अस्तव्यस्त अवस्थामा छ, जहाँबाट हामी धेरै काठमाडौँको अब मुटु भनेर मानिने यो कलङ्की नाका, त्योभन्दा पछाडि बल्खु, त्योभन्दा पछाडि साटोबाटे, कोटेश्वर, गौशाला, त्यहाँबाट चाबेल, त्यहाँबाट महाराजगञ्ज, त्यहाँबाट बालाज्यू र बालाज्यू बस पार्क छन् यातायात सञ्चालन हुने। त्यहीँबाट पनि धेरै साधनहरू यो बाटोको ओहोरदोहोरो नगरिकन पूर्व जाने साधनहरू कोटेश्वरबाट झन्डै 22-23वटा जिल्लामा त्यहाँबाट साना सवारी साधनहरू, ठुला सवारी साधनहरू जाने गरेका छन्। त्यसै गरी उसमा बल्खुबाट 6वटा जिल्लामा जाने गरेका छन्। त्यसै गरी चाबेलबाट 2टा जिल्लामा जाने गरेका छन्। त्यसै गरी बालाज्यूबाट 2टा जिल्लामा जाने गरेका छन् भने अधिकांश अरू बाँकी साधन यात्रुहरू, वाहक साधनहरू जम्मै यो कलङ्की भएर जानेछ। ती जाने साधनहरूलाई हामी कतिपय ठुला साधन छन्, कति मझौला साधन छन्, कतिपय साना सवारी साधनहरू छन्, ती सबैले सार्वजनिक सेवा गरिरहेका छन्। यो सार्वजनिक सेवा गरिरहेका साधनहरूको एउटा प्राविधिक रूपमा सरकारले कुनै मूल्याङ्कन नगरिकन त्यहाँ जसरी भए पनि त्यो बस पार्कमा जानुपर्छ, त्यहाँ गएर तिमीहरूले क्यू लिनुपर्छ, त्यहाँबाट हामीले तोकेको मूल्य तिर्नुपर्छ अनि तिमीहरू हिँड्न पाउनुपर्छ भन्ने खालका कुराहरू हामीले सुन्दै आएका छौँ। झन्डै एक वर्षदेखि एक खालको कुरो भएको छ। होइन, साँच्ची नै त्यो क्षेत्रफल चाहिँ प्राविधिक रूपमा नै कतिवटा साधन एकैचोटि छुट्न सक्छन्, कतिवटा साधनहरू त्यहाँ बस्न सक्छन्, आउन जानको लागि गर्न सक्छन्, त्यो खालको केही पनि छैन।
नेपाल सरकारका केही रिटायर कर्मचारीहरू हिजो शासनमा रहँदाखेरि राम्रो व्यवस्था गरेर बसेका तिनै मान्छेहरू फेरि महानगरमा गएर सल्लाहकारको रूपमा बसेर त्यो केन्द्रीय बस पार्कमा कसरी आफ्नो शासन स्वार्थ यी जम्मै पक्षपोषण गर्न सकिन्छ भनेर लागि परेका छन्। त्यो लागि परेको सन्दर्भमा तपाईँ हामी आफआफै जहाँ जहाँ व्यवस्थित भएर बसेका छौँ, कति व्यवस्थित नहुन पनि सक्ला। किन भन्दा हामी केन्द्र केलाई बनाएका छौँ भन्दा नाकालाई बनाएर हामीले व्यवसाय गरेका छौँ। त्यहाँ कतिपय ठिक पनि नहुन सक्छ, तर ठिक नहुँदा नहुँदै पनि जनताले गरेका काममा सरकारले संस्थागत ढङ्गले व्यवस्थित ढङ्गले काहीँ न काहीँ एउटा व्यवस्थापन गर्ने कुरोको साटो लाठी मुगरी गरेर एकै ठाउँ थुपारिदिने, अस्तव्यस्त बनाइदिने, यातायात क्षेत्रलाई भनौँ न लामो समयदेखि गरिरहेका योगदानहरूको तहसनहस बनाउने एउटा परिपाटी बनेको छ। यो परिपाटीलाई हामीले कसरी सरकारलाई पनि सुझावको रूपमा, हाम्रो आन्दोलनको विषय होइन, हाम्रा कुराहरू सही ठाउँमा पुगुन्, सही ढङ्गले सुनुन् र त्यो सुनेका कुराहरू हाम्रा केही हदसम्म मागहरू पुरा होस् भन्ने चाहनाले आज हामी यो अन्तर्क्रियामा भाग लिन गइरहेका छौँ। त्यस कारणले गर्दा हामीलाई के कुराको बढी जानकारी हुनु, यदि ठाउँ छ भने स्थानीय तह वडा कार्यालयहरूबाट, उसबाट भनौँ न महानगरपालिका, पुलिस प्रशासन, ट्राफिक, यी सबै जो यातायातसँग सम्बन्धित सरोकार राख्ने नेपाल सरकारले खटाइएका जिम्मेवारी दिएका कुराहरूप्रति ध्यान जाओस् भनेर आज हामी सबैलाई यो माथि रहेका विभिन्न सङ्घ संस्थाहरूलाई आह्वान गरेका छौँ। तर उहाँहरू आज किन हुन त केन्द्रीय सरकार भर्खर अघिल्लो सरकार गयो, नयाँ सरकारको आज प्रधानमन्त्री लगायत मन्त्रीमण्डल बन्ने भएको भएर उहाँहरू त्यो चाकडीमा जानुभयो होला अथवा उहाँहरू त्यहाँ जानुपर्ने बाध्यता भयो होला। त्यस कारणले हामी त्यो बारेमा आलोचना गर्दैनौँ। उहाँहरू काम कारणले भोलि पनि आउन सक्नुहोला, हामी त्यो आशा र विश्वास गर्छौँ। र अब हामी अब झन्डै भोलिदेखि यो विभिन्न ठाउँमा हामीले आफैले स्वव्यवस्थापन गरेर बसेका ठाउँहरूबाट हटाइनेछ, तपाईँहरू केन्द्रीय बस पार्कमा जानु पर्यो भन्ने किसिमले माइकिङ हुँदै आएको छ। यो माइकिङको सन्दर्भमा कुनै व्यवसायीसँग सरकारलाई हामीले संस्थागत ढङ्गले दर्ता गरेका सङ्घ संस्था जति कर तिरेर बसेका छौँ ती कसैलाई सरोकार छैन। एउटा सूचनाको भरमा, एउटा माइकिङको भरमा, एउटा आपतकालीन सङ्कटकाल घोषणा गरेको जस्तो गरेर माइकिङ गर्दै हिँडेको छ। जसलाई हामीले कर तिरेर बसेका छौँ, जसलाई हामीले यो यहाँका देशभरि आवत जावत गर्ने नागरिकहरूलाई एउटा यातायातको सेवा पुर्याइरहेका छौँ, तिनलाई मतलब छैन। के सरकारले किनेकै बसहरू, सरकारले किनेकै माइक्रो बसहरू, सरकारले किनेकै अरू साधनहरू छ त यहाँ? त्यसबाट छैन। मात्र गोर्खे लौरी भन्छ क्या, माने मान नमाने पनि मान भनेर भनेर जुन किसिमको एउटा माइकिङ गरेको आधारमा जुन किसिमले एउटा दबाब दिइरहेको छ, यो दबाबको का लागि हामीले किन के का लागि गर्न लागेको, के कामका लागि हुन लागेको हो, यो बारेमा हामीले छलफल गर्न चाहेका हौँ। त्यसका लागि सरकार पक्षहरू आइदिनु पर्थ्यो। आज हामी सिङ्गो कोटेश्वरदेखि यो सिङ्गो चक्रपथ वरिपरिका सबै यातायात व्यवसायीहरू, सञ्चालकहरू, मजदुरहरू, योसँग सम्बन्धित सबैजना साथीहरू यो ठाउँमा आज हामी उपस्थित भइरहेका छौँ। र मैले सबैतिरको जानकारी त छैन, तर म जहाँबाट प्रतिनिधित्व गर्छु त्यहाँ कस्तो खालको छ भन्ने बारेमा म अलिकति यहाँहरू सबै अरू अरू क्षेत्रबाट पनि विभिन्न नाकाबाट आउनुभएका साथीहरूले आफ्नो क्षेत्रको बारेमा पनि अलिकति त्यहाँ के के छ भन्ने बारेमा बताइदिनु होला। त्यो हामी सबै व्यवसायीहरूलाई थाहा पनि हुन्छ। त्यसका लागि म हार्दिक अनुरोध गर्छु। र म जुन बल्खुबाट प्रतिनिधित्व गरिरहेको छु र बल्खुमा हामीहरू 32वटा प्राइभेट संस्थाहरूबाट झन्डै अहिले दर्ता चाहिँ हिजोको दिनमा 775, 775 जति गाडीहरूले रोड पर्मिट लिएर बसेका थिए। तर अहिले कोभिडदेखि यता घट्दै घट्दै गएर झन्डै 600वटा जति गाडीहरू त्यहाँ सञ्चालन छन्। झन्डै 150 त्यहाँ काम गर्ने श्रमिक मजदुरहरू छन्। 600जना त ड्राइभरै भन्नुभयो जो सञ्चालनमा रहेको छ। त्यति नै सङ्ख्यामा सञ्चालकहरू, गाडी धनीहरू हुनुहुन्छ र झन्डै हामीले 32वटा संस्थाले त्यहाँ आसपासमा रहेको झन्डै 200 मिटरको पेरिफेरीमा काउन्टरहरू खोलेर त्यो ठाउँमा घरपेटीलाई झन्डै मासिक 13 लाख रुपियाँ भाडा।